अब लेख्ने कुरामा प्रवेश गरौँ। जहाँसम्म लोकसेवा आयोगको सैद्धान्तिक विषयको परीक्षा यो पढेर भन्दा लेखेर पास गर्ने हो। यसो भनिरहँदा नपढिकन पास भइन्छ भन्ने त होइन, पढ्नु चाहिँ पर्छ होइन, तर त्यो पढेको कुराहरूलाई तपाईँले समयभित्र कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसैले यो परीक्षा चाहिँ लोकसेवा आयोगको परीक्षा वा प्रतिस्पर्धाको कुनै पनि परीक्षा भनौँ न, त्यो चाहिँ खास गरी मैले के भन्ने गर्छु भने समयको परीक्षा हो। It is the examination of time. त्यसैले it is all about managing time at exam hall. के परीक्षा हलमा समय व्यवस्थापन गर्नसँग सम्बन्धित छ। हो, त्यही समयको इफेक्टिभ म्यानेजमेन्टका लागि चाहिँ राइटिङ स्किलले काम गर्छ। अब राइटिङ स्किलको कुरा गर्दाखेरि दुईटा कुरा हुन्छ। एउटा चाहिँ यो एकाडेमिक अर्थमा राइटिङ स्किलका सर्टेन रुलहरू हुन्छन्, तिनीहरूको पालना गर्नुपर्ने हुन्छ, तर इक्जामिनेसनभित्र ती रुलहरूको एप्लिकेसन नगर्दा हुन्छ। जस्तो तपाईँले रिफरेन्सिङ, साइटेसनका कुराहरू हुन्छ नि, प्लेजियरिजममा इक्जाममा you should not worry. जसको तपाईँलाई भनाइ आयो भने पनि without quote you can write, that is your I mean statement, जाँचमा केही फरक पर्दैन। तर तपाईँले रियल उसमा गर्नु पर्यो, एकाडेमिक राइटिङमा गर्नु पर्यो भने अर्कै रुलहरू लागु हुन्छ। इक्जामको हलमा हकमा you should not worry about that. तर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दा परीक्षामा चाहिँ अफन प्रतिस्पर्धाको लिखित परीक्षामा पछाडि पर्नुका दुईटा कारण हुन्छन्, अथवा सफल हुने मान्छे दुईटा कुराले मात्रै सफल हुन्छ, सामान्य कुरा छ। त्यसमा एउटा भनेको चाहिँ मागेको मात्रै लेख्ने, जानेको होइन। जसले प्रश्नले मागेको लेख्छ त्यो मान्छे सफल हुन्छ, जसले जानेको लेख्छ त्यो फेल हुन्छ, प्रतिस्पर्धामा पछाडि हुन्छ। एउटा भेरी सिम्पल, तर अब यो मागेको लेख्नलाई सजिलो त छैन फेरि, होइन। दोस्रो भनेको के हो त भन्दाखेरि अरूको भन्दा भिन्न लेख्ने। एउटा प्रश्नले मागेको मात्रै लेख्नु पर्यो, दोस्रो अरूको भन्दा भिन्न तरिकाले प्रस्तुत हुनु पर्यो। कन्टेन्टै भिन्न भन्ने होइन, तर त्यो मोड अफ प्रेजेन्टेसन हुन्छ नि, त्यो चाहिँ अरूको भन्दा स्लाइटली डिफरेन्ट। किनभने जाँच्ने मान्छेले के अरे कपी जाँचिरहँदाखेरि सबैको एउटै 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 हुँदा उसलाई चाहिँ कसलाई कति कम बेसी नम्बर दिने भन्ने तनाव हुन्छ, कसलाई पास गराउने कसलाई फेल गराउने भन्ने समस्या हुन्छ। त्यसैले अरू सबैको एकै किसिमको आन्सर भइराखेको बिचमा तपाईँको थोरै फरक, त्यही कन्टेन्टलाई फरक तरिकाले प्रस्तुत गर्नुभएको छ भने 0.5 मार्क्स चाहिँ तपाईँले बढी ल्याउनुहुन्छ अनि तपाईँ नै पास हुने हो। जसले 0.5 बढी ल्याउँछ त्यही पास हुन्छ। धेरै ठुलो भिन्नता हुँदै हुँदैन लोकसेवाको जाँचमा, होइन। 0.5ले फरक पार्ने हो। पास हुँदा अन्तिममा त 0.01, 0.02 हुन्छ। तपाईँले रिजल्ट पछि उपसचिव सहसचिवको अहिले अङ्क पनि दिन्छ, हेर्न सकिन्छ। त्यो हेर्दा एग्रिगेटमा चाहिँ त्यस्तो देखिन्छ, तर अब लिखितमा चाहिँ 0.5 भन्दा घटाएर नम्बर दिने चलन हुँदैन। त्यो मानेमा 0.5 बढी ल्याउनेले जित्ने हो, त्यो चाहिँ डिफ्रेन्ट प्रेजेन्ट गर्नेले 0.5 बढी ल्याउने। त्यसैले यो दुईटा मूल मन्त्र तपाईँले दिमागमा राख्नुपर्छ। प्रश्नले मागेको मात्रै लेख्नु पर्यो नम्बर 1। नम्बर 2 अरूको भन्दा फरक भनेको मौलिक प्रस्तुति गर्नु पर्यो। ओके, then let's go. कसरी प्रश्नले मागेको मात्रै लेख्न सकिन्छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला प्रश्नले मागेको लेख्नलाई प्रश्न बुझ्नु पर्यो। हामी अफन के गर्छौँ भनेदेखि युनिभर्सिटीको इक्जाममा चाहिँ केही विषयमा प्रश्न पनि त्यस्तै आउँछ, निबन्ध लेख्ने खालको प्रश्न आउँछ, अनि त्यो विषय जे विषयको प्रश्न छ त्यसको बारेमा 3-4 पेज 5 पेज लेख्यो भने 20 नम्बर 25 नम्बरकोमा आधा नम्बर आइहाल्छ, होइन। सब्जेक्टिभमा सोसल साइन्समा हामी त्यही कल्चरमा हुर्केका हुन्छौँ र अझ एउटा क्वेसनको आन्सर घन्टी नबजुन्जेल लेख्छौँ अनि पहिलो घन्टी लागेपछि बल्ल झस्किएर अर्कोतिर लाग्छौँ भनेको टाइम म्यानेजमेन्टमा एकदमै ध्यान दिँदैनौँ अनि हाम्रो आन्सर कुनै अर्गनाइज पनि हुँदैन। त्यो कल्चरबाट हामी कपी भरेपछि नम्बर आउँछ भन्ने कल्चरबाट युनिभर्सिटी पास गरेर आएको मान्छे लोकसेवा आयोगमा बिल्कुलै त्यस्तो हुँदैन। लोकसेवा आयोगमा चाहिँ एउटा क्वेसनका धेरैवटा खण्डहरू हुन्छन्, ती प्रत्येक खण्डको फरक फरक वेटेज हुन्छ र त्यो सबै खण्डलाई समेटेर सन्तुलित लेख्न सकिएन भनेदेखि अङ्क प्राप्त गर्न सकिन्न र त्यो मागेको भन्दा बाहिर जे जे कुरा लेखिन्छ त्यस बापत कुनै अङ्क प्राप्त हुँदैन। त्यसैले हामीले प्रश्न नबुझिकन लेख्न सुरु गर्नु हुँदैन। हामी फेल हुनुको मूल कारण यो विषयको प्रश्न आएछ भन्ने सुरुमै डाइभ हानिहाल्ने अनि त्यसपछि गएर मागेको भन्दा बियोन्ड गएर लेख्ने, बहकिएर लेख्ने, त्यो गर्नु हुँदैन। प्रश्न बुझ्नु पर्यो। अब भेरी सिम्पल कुरा हो, तर हामी नेग्लिजेन्स गर्छौँ। प्रश्न कसरी बुझ्ने त भन्दाखेरि नम्बर 1 त तपाईँको मेन्टल स्ट्याटस चाहिँ स्ट्रेस फ्री हुनु पर्यो परीक्षा हलभित्र। परीक्षामा छिर्दैखेरि एकदम डराएर छिर्ने, हात्तिएर छिर्ने, प्रश्न आउँदा आउँदै मुटु ढुकढुक हुन थाल्ने, हात काप्ने होइन, अनिखेरि त्यसपछि प्रश्नलाई ढोगेर पल्टाएर सर र सबै पढ्न थाल्ने, अनि यो त्यो एउटा सजिलो आए पनि हात्तिने, कुनै एउटा नजानेको जस्तो आयो भने पनि हात्तिने, हाम्रो बानी हुन्छ नि, त्यो कुरालाई बिल्कुलै हटाउनुपर्छ र स्ट्रेस फ्री माइन्डले प्रश्नलाई ध्यानपूर्वक पढ्नुपर्छ। जतिसुकै सजिलो प्रश्न किन नहोस् दोहोऱ्याएर पढ्नुपर्छ र त्यो पढिरहँदाखेरि दिमागमा 3-4वटा कुरा राखेर पढ्नुपर्छ, त्यो खोजी गर्नुपर्छ, चारवटा कुरा खोजी गर्नुपर्छ। Keep in your mind 4 things and try to find out that in your question है। नम्बर 1 के ध्यान दिनु पर्यो त भन्दाखेरि त्यो प्रश्नको विषय के हो। सुन्दा सिल्ली लाग्छ तर विषय त्यति सहज हुँदैन। 90% प्रश्नमा अथवा 80% प्रश्नमा विषय सहजै तपाईँले आइडेन्टिफाई गर्नुहोला, तर 20% प्रश्नमा चाहिँ तपाईँले विषय लुकेको हुन्छ, देखिएको कुरा विषय हुँदैन। हो, त्यो विषय पहिचान गर्नु पर्यो। के विषयको प्रश्न आयो भनेर पहिचान गर्न नै कठिन हुन्छ के। जस्तो उदाहरणका लागि भनौँ न, नेपाल संविधान कार्यान्वयनको क्रममा विगतमा केन्द्रबाट मात्रै हुँदै आएका कामहरू सङ्घ, प्रदेश र स्थानीय तहबीच विभाजन गरेर सेवा के अरे सम्पादनको प्रबन्ध मिलाउने क्रममा रहेको छ। सेवा प्रवाहको अधिकांश जिम्मेवारी संविधानले स्थानीय तहलाई दिएको सन्दर्भमा सङ्घीयताको सफलताका लागि स्थानीय तहको भूमिकामाथि टिप्पणी गर्दै भनेर समथिङ प्रश्न आयो भने अब यो के हो? यो सङ्घीयताको प्रश्न हो कि सार्वजनिक सेवा प्रवाहको प्रश्न हो कि स्थानीय तहको प्रश्न हो कि? विषय त यहाँ रणभुल्ल आफै तपाईँ पढ्न सक्नुहुन्छ नि त यसमा, होइन? तिनवटा विषय जुन पनि हुन सक्छ। It can be of service delivery, it can be of federalization, it can be of local level governance, होइन? हो, यसरी प्रश्न त्यति सहजै विषय पहिचान गर्ने खालको एकाध दुई प्रश्नहरू चाहिँ हुँदैनन् जसले पास र फेलको डिटरमाइन गर्छ कि। हो, यसलाई चाहिँ तपाईँले अब ध्यान दिएर पढेपछि बल्ल प्रश्नको विषय के हो, मूल विषय के हो, अरू रेफरेन्समा आएका विषय के हुन् भनेर पहिचान गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ स्थानीय तहको भूमिकामाथि टिप्पणी गर्दै भनेर जब भनिसक्यो भने it is not about federalization, neither it is about service delivery, it is about local governance. त्यसैले यो स्थानीय शासनसँग, स्थानीय सरकारसँग सम्बन्धित प्रश्न हो, विषय चाहिँ त्यो हो भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसैले नम्बर 1 विषय पहिचान, प्रश्नको विषयवस्तु के हो पहिचान गर्नु पर्यो। दोस्रो तपाईँको दिमागमा के हुनु पर्यो त भन्दाखेरि त्यो विषयवस्तुको सन्दर्भ के हो भन्ने कुरा, कन्टेक्स्ट भन्छ त्यसलाई। That's very important है। कन्टेक्स्टले आन्सरलाई आनका तान बनाइदिन्छ। जस्तो उदाहरणका लागि अब यही क्वेसनमा सेवा प्रवाहमा स्थानीय तहको सङ्घीयताको सन्दर्भमा सेवा अथवा सङ्घीयताको सफल कार्यान्वयनमा स्थानीय तहको भूमिकामाथि टिप्पणी गर्दै भन्यो। अनि त्यसपछि गएर सार्वजनिक सेवा प्रवाह सुधार गर्न स्थानीय शासनको अथवा स्थानीय सरकारको सुदृढीकरण कतिको महत्त्व देख्नुहुन्छ अथवा ठान्नुहुन्छ भन्यो एकछिनलाई भनेदेखि यो सेवा प्रवाहमा सुधार गर्न, प्रश्नले खोजेको त सेवा प्रवाहमा सुधार कसरी गर्ने भन्ने नै हो नि त, हुन त। तर एकछिनलाई तपाईँलाई यहाँ कन्टेक्स्ट चाहिँ के हो त भन्दाखेरि यो फेडरलाइजेसनको सन्दर्भमा स्थानीय तहको भूमिकाको सन्दर्भमा सेवा प्रवाह हो नि त। त्यसैले जेनरल सेवा प्रवाह सुधार गर्ने कसरी भनेर सोधेको भए चाहिँ तपाईँले ब्रोडर लेख्न सक्नुहुन्थ्यो, जे लेखे पनि हुन्थ्यो होइन। जस्तो सेवाग्राहीको पहिचान, सेवा प्रदायक निकायहरूको यकिन, कामको स्पष्ट विवरण, तथ्याङ्क प्रणालीको सुदृढीकरण होइन, अनि त्यसपछि गएर चाहिँ सेवाको गुणस्तर निर्धारण, त्यसपछि गएर यो सेवाग्राही र सेवा प्रदायक बीचको इन्टरफेस, अनि पारदर्शिता, उत्तरदायित्व, सहभागितामूलक सेवा प्रवाह प्रणाली, वाटिभर जे लेखे पनि हुन्थ्यो नि त। तर यो कुनै पनि पोइन्ट यो क्वेसनमा चाहिँ लेख्नु पर्दैन, किनभने यो सन्दर्भ के हो त भन्दाखेरि सेवा प्रवाहकोमा सुधार गर्नका लागि स्थानीय तहको सुदृढीकरणको महत्त्व भनेर भन्यो भनेदेखि चाहिँ यो लोकल गभर्मेन्टलाई स्ट्रङ बनाएर कसरी सेवा प्रवाहमा सुधार गर्न सकिन्छ भनेको हो नि त। कन्टेक्स्ट चाहिँ यो सङ्घीयतामा स्थानीय सरकार चाहिँ कन्टेक्स्ट भयो, सन्दर्भ भयो भनेपछि यसको आन्सर चाहिँ एकदमै स्पेसिफिक हुन्छ, एकदमै स्पेसिफिक हुन्छ। आन्सर लेख्नलाई तपाईँले स्थानीय सरकार सुदृढ भएन भने सेवा प्रवाहमा कस्तो असर पर्न सक्छ भन्ने कुरा दिमागमा राखेर लेख्नुपर्ने हुन्छ। जस्तो उदाहरणका लागि एकछिनलाई भनौँ न, संविधानले आधारभूत सेवाहरूको उत्पादन र वितरणको जिम्मा स्थानीय सरकारलाई दिएको छ। अनि स्थानीय सरकार कमजोर भयो भने सेवाको गुणस्तर कमजोर हुन्छ। दोस्रो, स्थानीय सरकारले आफ्नो बजेट बनाउँदाखेरि सबै प्रकारका सेवा प्रवाहमा एलोकेसन गरेन भने, जस्तो अहिले सडकमा मात्रै, खानेपानीमा मात्रै बजेट खर्च गर्ने जुन प्रवृत्ति छ नि, अनि शिक्षा, स्वास्थ्य, सरसफाई, वन, वातावरण, कृषि होइन, यी कुराहरूलाई महत्त्व दिएन भनेदेखि त ती सेवाबाट नागरिकहरू वञ्चित हुन्छन् होला होइन। हो, त्यो एलोकेसन जस्टिस भएन भनेदेखि पनि सेवा प्रवाह प्रभावित हुने भयो। अर्को कुरा, खर्च गर्ने क्षमता भएन भने अथवा वित्तीय अनुशासन कायम गर्न सक्ने क्षमता स्थानीय तहको भएन भने, वा स्थानीय सरकार आफैले मात्रै त सेवा दिँदैन, त्यहाँ पनि कन्ट्र्याक्टिङ आउट हुन्छ होला होइन। लोकल लेभलको प्राइभेट सेक्टरको क्यापासिटी बढाइएन भने एनजिओ आइएनजिओ एनजिओहरू मार्फत, लोकल एनजिओहरू मार्फत सेवा प्रवाह हुन्छ होला। त्यसैले गैर सरकारी संस्थाहरूको क्षमता अभिवृद्धि गरिएन, भूमिका प्रभावकारी बनाइएन भने होइन, भनेपछि त्यहाँ मात्रै पेरिफेरीमा मात्रै आन्सर तपाईँको केन्द्रित हुने भयो। त्यसैले दोस्रोमा दिमागमा कुन सन्दर्भमा यो विषय सोधेको हो भन्ने कुरा दिमागमा राख्नु पर्यो, त्यसले आन्सरलाई स्पेसिफिक बनाएको हुन्छ। एउटा विषयवस्तु पहिचान गर्नुभयो, दोस्रो सन्दर्भ पहिचान गर्नुभयो। अब तेस्रोमा तपाईँले के कुरामा ध्यान दिनुपर्छ त भन्दा प्रश्नको फोकस के हो। एउटा चाहिँ सब्जेक्ट म्याटर, कन्टेक्स्ट, तेस्रोमा चाहिँ फोकस के हो त। अब त्यो अघिकै मैले भने नि, सेवा प्रवाहमा सुधार गर्न स्थानीय तहको सुदृढीकरणको महत्त्व भन्यो भने यसको फोकस चाहिँ के हो त भन्दा लोकल लेभलको क्षमता विकास, लोकल लेभलको सुदृढीकरण चाहिँ यसको फोकस रहेछ। त्यो थ्रु सेवा प्रवाहमा सुधार गर्ने भनेपछि अघि एउटा चाहिँ भूमिका सोधेको थियो, सङ्घीयता कार्यान्वयनको सफल कार्यान्वयनमा स्थानीय तहको भूमिकामाथि टिप्पणी गर्दै भनेपछि भूमिका एउटा त्यसको फोकस, दोस्रो स्थानीय तहको सुदृढीकरण क्षमता विकास दोस्रो फोकस रहेछ। मेबी यो चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यो सुझाव, सुदृढीकरण गर्नलाई सुझाव दिनुपर्ने हुनसक्छ। भनेपछि दुईटा कुरा, एउटा role of local governance and the way of strengthening local governance to improve service delivery भनेपछि दुईटा कुरामा फोकस रहेछ, एउटा भूमिकामा, एउटा क्षमता विकास वा सुदृढीकरणमा भनेर यति कुरा थाहा पाउनु पर्यो, फोकस केमा हो भन्ने कुरा है। यसरी विषयवस्तु, सन्दर्भ अनि त्यसको फोकस, केन्द्रबिन्दु, यति तिनवटा कुरा थाहा पाइसकेपछि अब के थाहा पाउनु पर्यो त भन्दाखेरि प्रश्नको खण्ड कतिवटा छ। अघिको केन्द्रबिन्दु पहिचान गर्दै खण्ड थाहा पाइसक्नु भएको हुन्छ, तर छुट्टै खण्ड मैले किन भने त भन्दाखेरि कहिलेकाहीँ एउटा फोकसभित्र दुई तिनवटा खण्ड हुन सक्छन्। एकछिनलाई मैले चाहिँ काहीँ कुनै प्रश्नमा एकछिन करप्सन कन्ट्रोलको कुनै प्रश्न छ, त्यो करप्सन कन्ट्रोल भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामाथि समीक्षात्मक टिप्पणी गर्दै आगामी दिनमा भ्रष्टाचार न्यूनीकरण गर्न अख्तियारको भूमिकामा गर्नुपर्ने सुधारहरूबारे आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भन्यो भने दुईटा खण्ड छ, समीक्षात्मक टिप्पणी एउटा फोकस भयो, अर्को सुधार गर्न के गर्नुपर्छ दोस्रो फोकस भयो। हेर्दा दुईटा खण्ड जस्तो देखिन्छ, तर पहिलो खण्डमा त समीक्षात्मक टिप्पणी भनेको के हो त, त्यहाँ उपखण्डहरू हुन्छ। जस्तो त्यो भनेको चाहिँ समीक्षात्मक टिप्पणीमा तिनवटा कुरा जहिले पनि लेख्नुपर्छ, समीक्षा मात्रै भने पनि, टिप्पणी मात्रै भने पनि, विश्लेषण मात्रै भने पनि होइन। त्यस्तो बेलामा मूल्याङ्कन भनेर भनेको छ, विश्लेषण भनेको छ भने त्यस्तोमा चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि मौजुदा व्यवस्था के छ, अनि त्यसपछि त्यसको उपलब्धि वा सबल पक्ष के छन् र कमजोरी के छन्। यी तिनवटा कुरा जहिले पनि समीक्षा, विश्लेषण, मूल्याङ्कन, टिप्पणी भनेको कुरामा तिनवटा कुरा लेख्नुपर्छ। अहिले भइरहेको व्यवस्था के छ, कमजोरी वा समस्या के छन् होइन, सरी उपलब्धि के छ, अनि त्यसपछि गएर कमजोरी वा समस्या के छन् भनेर तिनवटा कुरा भनेपछि तिनवटा उपखण्ड हुँदो रहेछ त्यो भित्र। भनेपछि यो कुरालाई दिमागमा राख्नुपर्छ। कहिलेकाहीँ त्यो शब्दमा के अरे क्वेसनमा प्रयोग भएको भोकाबुलरीले चाहिँ त्यसलाई चाहिँ अरू थप खण्डहरूको अपेक्षा गरेको हुन्छ है। हामीले चाहिँ समीक्षात्मक टिप्पणी भनेर त्यत्तिकै ल्याङ्ग्वेजमा सुई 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 लेख्यो भने हामी हराउँछौँ। त्यसमा समीक्षात्मक टिप्पणी यस प्रकार गरेको छु भनेर मौजुदा व्यवस्था, यसमा रहेका कमजोरी वा समस्या, अनि त्यसपछि के अरे त्यो यस्तो व्यवस्थाका उपलब्धि, कमजोरी वा समस्या भनेर लेख्यो भने टिप्पणी त्यही भइहाल्छ, समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ, विश्लेषण हुन्छ होइन भनेको। तर यसमा तपाईँले सुझाव भनेर चाहिँ लेख्नु पर्दैन। टिप्पणी, विश्लेषण, मूल्याङ्कन, समीक्षा भनेको छ भने अवस्थालाई उजागर गर्ने हो, सुझाव यसले मागेको छैन। अब नेक्स्ट पार्ट चाहिँ सुझाव मागेको छ भनेको यो फोकस पछि कतिवटा खण्ड छ प्रश्नको भनेर पनि पहिचान गर्नु जरुरी हुन्छ। र त्यो खण्डको वेटेज कति कति हो त, मेन चाहिँ अङ्क कति आउँछ त, कुन खण्डको उत्तर लेखे बापत कति अङ्क आउँछ भन्ने कुरा पहिचान गर्नु पर्यो। कहिलेकाहीँ प्रश्नमा खण्डित अङ्क दिएको हुन्छ, त्यो भयो भने सजिलो भइहाल्यो, यो खण्डको यति अङ्क, यो खण्डको यति अङ्क। छैन भने आफैले अनुमान गर्नुपर्छ। त्यो खण्डको भ्यालु अनुसार, खण्डको महत्त्व अनुसार चाहिँ वेटेज आफूले अनुमान गर्नुपर्छ। र वेटेज अनुमान गरिसकेपछि अब लास्टमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि किवर्ड के हुन् भनेर, अघि मैले फोकस भनेका ठाउँमै किवर्ड हुन्छ, समीक्षा अथवा टिप्पणी, सुझाव यस्तो जे हुन्छ ती शब्दहरू चाहिँ किवर्ड हुन्। ती किवर्डहरूलाई अन्डरलाइन गर्नुपर्छ क्वेसन पढ्दाखेरि। ओके, now let's repeat. विषयवस्तु के हो, त्यसको सन्दर्भ के हो, त्यसको फोकस के हो, अनि खण्ड कतिवटा छन्,
हो।
थाहा छैन, प्रकाश सरले।
वेटेज कति कति हो, र त्यसपछि त्यसका किवर्ड के हुन्।
प्रकाश।
यति कुरा पत्ता लगाउनु पर्छ तपाईँले प्रश्न पढ्दाखेरि। चाहे तपाईँ यो लामो प्रश्न समस्या समाधान सहसचिव उपसचिवको होस् वा तपाईँले शाखा अधिकृतको सैद्धान्तिक कुनै एउटा प्रश्न होस्, जुनसुकै प्रश्न पढ्दाखेरि पनि यो मेथडलाई फलो गर्नुपर्छ। यति कुराको आन्सर दिमागमा खोज्नुपर्छ। जब खोज्नुभयो तब तपाईँले प्रश्न बुझ्नुभयो, नभएदेखि बुझ्नु भएन।